अखियाँ हरि दर्शन की प्यासी। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत महापुराण एकादशस्कन्ध अध्याय 10 देखिको कथा सारलाई यहाँ प्रस्तुत गरिँदैछ। अध्याय 10 लौकिक तथा पारलौकिक भोगको वर्णन। भगवान भन्नुहुन्छ, हे उद्धव, यस संसारमा अन्य सबै कुरा छोडेर आत्मा नै सत्य रहेको छ भन्ने कुरा मान्नु पर्दछ। विषयहरूमा तटस्थ रहेर संसारलाई असत्य ठान्नु पर्दछ। यहाँ यस जस्तो दुःख छ उहाँ पनि त्यस्तै दुःख हुन्छ भन्ने कुरा सम्झनु पर्दछ। धर्मको फल प्राप्त भए तापनि धर्म सकिएपछि जीवको फेरि पतन हुन्छ। लोकपाल र ब्रह्मालाई पनि मृत्युको भय हुन्छ। आत्मालाई चिन्न नसकेसम्म जीवमा भय रहन्छ। श्रीमद् भगवद्गीतामा भनेको छ, तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ते। आफ्नो पुण्यको भोग सकिएपछि फेरि मर्त्यलोकमा आउनुपर्छ, जन्मनु पर्दछ। र भगवानको यस्तो वचन सुनेपछि उद्धव भन्दछन्, हे जगदीश्वर, एउटै आत्मा कसरी बद्ध र मुक्त हुन्छ? निर्गुण व्यक्ति कस्ता हुन्छन्? यस्तो प्रश्न उद्धवले गर्नुभयो भगवान श्रीकृष्णसँग। अब अध्याय 11 बद्ध मुक्त र भक्तजनका लक्षण। कस्तो व्यक्ति बद्ध, कस्तो व्यक्ति मुक्त र कस्तो व्यक्ति भक्त हुन्छन्, भक्तजनका लक्षणहरू के के हुन् भन्ने प्रसङ्ग यो अध्यायमा रहेको छ। भगवान आज्ञा हुन्छ, हे उद्धव, आत्मामा न मोक्ष हुन्छ न बन्धन हुन्छ। मायाले गर्दा भ्रम उत्पन्न भएको मात्र हो। अब म तिमीलाई एउटा प्रसङ्ग सुनाउँछु। एउटा वृक्षमा दुई चरा छन्। उनीहरू सधैँ सँगै बस्दछन्। एउटा चरा अविद्याबाट बद्ध छ भने अर्को विद्याबाट फुक्का छ। जबसम्म व्यक्तिले नाना तरहका सपना देख्दछ वा अपेक्षा राखेको हुन्छ, त्यति बेलासम्म उसलाई हरिपदको विस्मृति हुन्छ। पछिबाट स्मृतिको उदय भएपछि व्यक्ति बिउजिन्छ र उसले आफूलाई मात्र देख्दछ। यस्तो स्थितिमा व्यक्तिले सुख दुःख, स्तुति निन्दा आदि कुनै पनि कुराको अनुभव गर्दैन। उसमा द्वैत भाव रहँदैन। ऊ प्रशंसा पाएर खुसी हुँदैन। कसैले गाली गरेमा पनि दुःख मान्दैन। व्यक्तिले सबै प्रपञ्चलाई यही प्रक्रियाबाट नाश गर्नुपर्दछ। कुनै प्रकारको समस्या आइपरेमा व्यक्तिले सबै कुरा ममा नै अर्पण गरोस्। मेरो नामको श्रवण, कीर्तन र स्मरण गर्दै मेरो सेवा गर्दै पछि ऊ ममा नै मिल्दछ। भगवान श्रीकृष्णबाट यस्तो कुरा सुनेपछि उद्धवले फेरि सोध्नुभयो, हे प्रभु, हजुरका भक्तहरू कस्ता हुन्छन्? हजुरको भक्ति कसरी गर्न सकिन्छ? यो कुरा सुनेपछि भगवानले मन्द मुस्कानका साथ भन्नुभयो, संसारका सबै धर्म छोडेर मलाई लक्षित गर्दै सद्गुणयुक्त भएर जसले मेरो भजन गर्दछ त्यही मेरो प्रिय भक्त हो। यस्ता भक्तले मेरो पूजा, कीर्तन र उत्सव गर्दै मेरै कीर्तनमा नाच्दछन्। जीव मात्रमा सद्भाव राखी उनीहरू ममा समर्पित हुन्छन्। अध्याय 12 सत्सङ्गको महिमा र कर्म तथा कर्मत्यागको विधि। भगवान भन्नुहुन्छ, हे उद्धव, म सत्सङ्गले जति वशमा हुन्छु त्यति जप तप र अन्य कार्यबाट हुन्न। यसैले खग मृग गोपीले पनि ब्रह्मगति पाए। उनीहरूले ममा चित्त लगाई अन्य सबै कुरा बिर्सन्थे। सागरमा नदी पुगे जस्तै गरी ममा मग्न हुन्थे। तसर्थ तिमीले पनि जानेको कुरा सबै बिर्सेर भक्ति गरी मेरो शरणमा पर। उद्धवले फेरि सोध्नुभयो, हे प्रभु, मैले स्वधर्म पालन गर्ने या प्रभुकै पाउमा परी सबै कुरा त्याग्ने हो? यस्तो प्रश्न सुनेर श्रीकृष्णले हाँस्दै भन्नुभयो, शब्द ब्रह्मद्वारा क्रमपूर्वक वाणी स्थूल भएर मुखमा निस्कियो, जसरी आकाशमा आगो निस्कन्छ। पहिले हरि मात्र एक थियो यो संसारमा। पछि मायाको कारण थरी थरी रूप भए। हरिमै सम्पूर्ण विश्व ओतप्रोत छ। वृक्ष जग हो, यसमा सुख दुःख छन्। यस विश्वमा दुई थरी फल छन्, एउटा विषयी र एउटा त्यागी जुन व्यक्तिले आत्मालाई चिन्दछ त्यसले सबै तत्त्व जान्दछ। गुरुको भक्तिद्वारा ज्ञानलाई तिखो पारेर सबै विषय वासनालाई काटेर आफ्नो रूपलाई शान्त पार्नु पर्दछ। अध्याय 13 हंसरूपद्वारा सनकादिलाई दिएको उपदेश। भगवान भन्नुहुन्छ, हे उद्धव, तिमीले सत्वगुणको सेवा गर, यसले रजोगुण र तमोगुण भाग्दछन्, सबै भ्रान्ति पनि हटेर जान्छ। उद्धव सोध्दछन्, हे प्रभु, विषय भनेको विष नै हो, तर पनि मानिसहरू कुकुर, बोको र गधा जस्तै बनेर किन विषकै सेवन गर्दछन्? भगवान भन्नुहुन्छ, हे उद्धव, जब मनुष्यले शरीरलाई म हुँ भन्दछ त्यसले रजोगुणयुक्त भएर काम गर्दछ, अति नै मूढ भएर विवश बनेर विषयको भोग गर्दछ। त्यसैले मनलाई रोकेर योगद्वारा ममा चित्त लगाओस्। अघि योगकै विषयमा सनकादिले ब्रह्मालाई यो कुरा सोधेका थिए। सनकादिले सोधे, चित्तमा गुण र गुणमा चित्त घुसेको हुन्छ, यी दुईलाई अलग नपारी कसरी पार पाउन सकिन्छ प्रभु? यसको सही उत्तर ब्रह्माबाट प्राप्त हुन सकेन। त्यति बेला ब्रह्माले मेरो रूप सम्झे, म हंसरूप लिएर आएँ र त्यो सन्देह हटाए। यो ज्ञानलाई हंसगीता पनि भनिन्छ। हंसगीता यस्तो छ, चित्त र गुण दुवैदेखि आत्मा या जीव भिन्न रहेको हुन्छ। सधैँ त्यसकै स्थितिमा रहेर यी दुवैलाई त्याग्नु पर्दछ। यो जगत माया निर्मित स्वप्न हो। यही कुरालाई मनन गर्दै मलाई भजेमा अन्तमा आत्मगति वा परमगति प्राप्त हुन्छ भन्ने सम्मको कथा 13औं अध्यायबाट। अध्याय 14 भक्ति योगको महिमा र ध्यान विधिको वर्णन। उद्धव सोध्दछन्, हे प्रभु, ऋषिहरूले आत्मश्रेयका धेरै मार्ग बताएका छन्, हजुरले भक्तिलाई उत्तम मान्नुभयो, कुन मार्ग श्रेष्ठ हुन्छ प्रभु? भगवान भन्नुहुन्छ, हे उद्धव, एउटै मार्गलाई गुणअनुसार भिन्न भिन्न मत लिएर सम्बोधन गर्दछन्। मानिसहरू कर्म विनिर्मित लोकमा पुगेर पुण्य सकिएपछि फर्किन्छन्। असल भक्तले त मुक्ति र कुनै लोक पाए पनि लिँदैनन्। यस्ता भक्त मलाई सबभन्दा प्रिय हुन्छन् र म यिनकै पदरजलाई लिन्छु। यस्ता भक्त मत्त बनेर ममा समर्पित हुन्छन्, नाच्छन्, हाँस्छन्, रुन्छन्। श्रेष्ठ स्वधर्म यही हो। उद्धवले फेरि सोध्दछन्, हे प्रभु, हजुरको ध्यान कसरी गर्ने हो? हरिले स्नेहपूर्वक भन्न थाल्नुभयो, मेरा भक्तले योग मार्गद्वारा मनलाई रोकेर मेरो ध्यान गर्दै सबै कुरा भुलेर विश्वभरि मेरै अनुभव गर्दछन्। अध्याय 15 भिन्न भिन्न सिद्धि र तिनका लक्षण। भगवान भन्नुहुन्छ, हे उद्धव, अब म तिमीलाई विभिन्न सिद्धिको नाम बताउँछु। युक्त जितेन्द्रिय योगीहरूमा सिद्धि आउँछन्। उद्धवले सिद्धि कति र कस्ता छन् भनी सोधेपछि श्रीकृष्ण भन्नुहुन्छ, सिद्धिहरू मुख्यतया 8 हुन्छन्, त्यस्तै 10 5 अरू पनि छन्। विधिपूर्वक मेरो ध्यान गरेमा यी सिद्धिहरू प्राप्त हुन्छन्। भक्तहरूमा सिद्धि प्राप्त भए पनि विघ्न हुने डरले उनीहरू यिनलाई लिँदैनन्। सबैको मलाई प्राप्त गरेपछि मूर्ख बनेर अन्यलाई किन रोजुन् त भक्तले? अध्याय 16 भगवानका विभूतिहरूको वर्णन। उद्धव सोध्दछन्, हे भगवान, प्रभुका विभूतिहरू धेरै छन् भन्ने सुन्दछु। सज्जन व्यक्तिले कुन कुन वस्तुमा हजुरको पूजा र ध्यान गर्दछन्? उद्धवको यस्तो प्रश्न सुनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, यति नै छन् भनेर ब्रह्माण्डलाई त गन्न सकिँदैन भने मेरा विभूतिको गणना कसरी गर्ने? तैपनि म संक्षेपमा तिनको वर्णन गर्दछु, सुन। जसमा श्री, लज्जा, बल, भग र ऐश्वर्य छन् ती प्राय मेरै अंश हुन्। यी जे जति भए तापनि वास्तविक ईश्वर त एउटै हुन्छ। अध्याय 17 वर्णाश्रम धर्म निरूपण। उद्धव सोध्दछन्, हे प्रभु, वर्णाश्रमको लक्ष्य के हो जुन गरेपछि भक्ति बढ्दछ र प्रभुपद प्राप्त हुन्छ? भगवान भन्नुहुन्छ, सम, दम, आर्जव, सत्य, तप आदि ब्राह्मणका लक्षण हुन्। क्षत्रियका लक्षण बल, शौर्य, तितिक्षा, तेज, उद्यम, धैर्य, स्थैर्य र धृति हुन्। त्यस्तै वैश्यका लक्षणमा द्विजहरि र गाईको सेवा श्रद्धापूर्वक गर्नु हो। अन्त्यवसायीको धर्म नास्तिकता, झगडा, चोरी र झुट हो। सत्य, अहिंसा, इन्द्रिय वश र दया सबैका धर्म हुन्। अर्थात् यी कुरा धर्ममा पर्दछन्। ब्रह्मचारी बालक गुरुकुलमा गई दान्त भएर बस्नु पर्दछ। वेदाध्ययन गरी घर वा वनमा रहनु उपयुक्त हुन्छ। मनुष्यले आफू त्यागी भएर गुरुकुलमा रहनु पर्दछ। गुरुकुलमा रहनु पर्दछ। दान आदिमा दोष देखेमा ब्राह्मणले शीलोञ्छ वृत्ति गरोस्। राजाले दुनियाँको दुःख टार्दै आफ्नो उद्धार गरोस्। विपत्ति परेको अवस्थामा पनि कुकुरको गति लिएर निजको सेवा नगरोस्। गृहस्थी गृहस्थी बान्धवलाई पान्थ सम्झी अतिथि जस्तै भएर बसोस्, भक्ति गरेर ऊ वनमा जाओस्, पुत्र भएको भए सन्यास ल्याओस्। अध्याय 18 वानप्रस्थ र सन्यासाश्रमका धर्म। भगवान भन्नुहुन्छ, हे उद्धव, वानप्रस्थीले सूर्यमा पाकेका वस्तु खाई वनमा बस्नु पर्दछ। यस कार्यमा नियमित हुन नसकेमा ममा मन लगाएर अग्निमा प्रवेश गर्नुपर्दछ। विरक्ति आएमा व्यक्ति सन्यासी बनोस्। मनलाई नियन्त्रणमा राखी कुनै कुरामा तृष्णा नराखी सम भई मायामाथि विजय गर्दै मेरो सेवामा नै भुलोस्। ज्ञानी व्यक्तिले जड र बालक जस्तै भएर उन्मत्त बनी सुख दुःख नमानी जीवन व्यतीत गरोस्। अध्याय 19 भक्ति ज्ञान र यम नियमादि साधनको वर्णन। भगवान भन्नुहुन्छ, हे उद्धव, ज्ञानी व्यक्ति मेरा निमित्त अति नै प्रिय हुन्छन्। सबैमा श्रेष्ठ व्यक्ति ज्ञानी नै हुन्। त्यसैले तिमीले ज्ञान र विज्ञानयुक्त भएर मलाई भज। वासुदेवको यस्तो वाणी सुनेर उद्धव भगवानका पाउमा परी बिन्ती गर्दछन्, हे विश्वेश्वर विश्वरूप, हे नाथ हरि, अब प्रभुबाट भक्तियोग, शुभ विज्ञान, विरक्ति र प्रभुको ज्ञानको स्थिति आज्ञा होस्। यो सुनेपछि रमापति भन्नुहुन्छ, हेर उद्धव, जसद्वारा 28 तत्त्व सबैमा र सबै तत्त्वमा एउटै साक्षात रूपको अनुभव गर्न सकिन्छ, त्यो नै सही ज्ञान हो। चर्पट पञ्जरीका स्तोत्रमा पनि शङ्कराचार्यले ज्ञान बिना केही हुँदैन भन्नुभएको छ। अन्तमा कुरुते गंगा सागर गमनम व्रत परिपालनम अथवा दानम ज्ञान विहीन सर्वमतेन मुक्तिं न भवति जन्म सतेन भन्नुभएको छ। 100 जन्ममा पनि मुक्ति हुँदैन ज्ञान भएन भने भन्नुभएको छ। ज्ञान भएपछि अनि भक्तितिर केन्द्रित हुनु पर्यो, ज्ञान सहितको भक्ति। आत्माको नित अनुभवलाई विज्ञान भनिन्छ। नश्वर चिजलाई नश्वर मानेर रहनु वैराग्य हो। कीर्तन गर्ने, श्रद्धा गर्ने, सज्जनको सेवा गर्ने, सबैमा मेरो भाव लिने र ममा नै चित्त लगाउने कार्यलाई नै भक्ति भन्दछन्। यम सम दम र नियम तपादि बल भग श्री ऐश्वर्य के कस्ता हुन्छन्? उद्धवले यस्तो प्रश्न गरिसकेपछि भगवान भन्नुहुन्छ, हे उद्धव, यम र नियम 12 थरी छन्। तिनबाट मुक्ति र भुक्ति प्राप्त हुन्छ। सम भनेको मेरो निष्ठा गर्नु हो। दमले इन्द्रियको संयमलाई जनाउँछ। धृतिले जिह्व उपस्थलाई जित्ने कुरा जनाउँछ। तितिक्षाको अर्थ सहनु, असङ्ग शौच, सत्य समभाव, ऋत मिठो सत्यवचन, तप काम, त्याग र शौर्य तृष्णाको जित, दान द्रोह नगर्नु र त्याग सन्यास हुन्। सन्यास भनेको दान होइन, तृष्णामाथि विजय प्राप्त गर्नु, दान द्रोह नगर्नु, दान गर्नु, द्रोह नगर्नु र त्याग गर्नु, यी सन्यास हुन्। हे उद्धव, यज्ञ मनै हो, धन धर्म हो, सद्ज्ञान दक्षिणा, बल प्राणायाम, भग ईश्वर लाभ, भक्ति विद्या ऐक्य, दुष्कर्मप्रति लाज हुनु निरपेक्षता, शोभा सुख, सुख खोज्नु दुःख, बन्धन मोचन जान्ने पण्डित, म भन्ने व्यक्ति मूर्ख, पथ श्रुति उत्पथ, मनको चञ्चलता, सात्विक स्वर्ग तम नर्क, सात्विक सत्वगुण स्वर्ग तम नर्क, बान्धव र गुरु म हो, धनी गुणी जन गरिबी अतृप्ति, घर नरको तन, अजितेन्द्रिय कृपण, ईश्वर गुण र दोष देख्नु नै दोष हो। अध्याय 20 ज्ञान योग, कर्मयोग र भक्ति योग। उद्धव सोध्नुहुन्छ, हे प्रभु, वेदले वस्तुको गुण र दोष बताउँछन्, परन्तु हजुरले दोष र गुणलाई दूषित भन्नुभयो, कसरी यस्तो भयो? भगवान भन्नुहुन्छ, हे उद्धव, तीन उपाय श्रेष्ठ छन्, ती हुन् भक्ति, ज्ञान र कर्म। वैराग्यका निमित्त ज्ञान र कामीका निमित्त कर्महरू रहेका हुन्छन्। कथा सुधामा प्रेम र संसारप्रति विरक्ति र आसक्ति नभएमा व्यक्तिका निमित्त भक्तियोग नै ठुलो रहेको हुन्छ। यसैबाट सिद्धि प्राप्त गर्न सकिन्छ। ज्ञानी व्यक्तिले सबै कुराप्रतिको आसक्ति रोक्नु पर्दछ। सधैँ।
सात्विक प्रकारको सेवा गर्नुपर्दछ। वेदमा दोष र गुण भनेको सङ्ग हटाउनका निमित्त हो। कथामा आनन्द रहेको हुन्छ, कर्ममा दुःख हुन्छ, तर पनि तिनलाई त्याग्न नसकिएमा भजन समेत गरी तिनको भोग गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, हे उद्धव, ममा प्रीति गरी भजन गरेमा सारा विकार भाग्दछन् र म मनमा गएर बस्दछु। ग्रन्थीहरू फुक्दछन्, कर्महरू चुड्दछन्, संशय जति डराएर भाग्दछन्। मुक्ति मिलेमा पनि क्षण क्षण ममा नै मस्त बनी भक्तहरूले मुक्ति पनि लिन चाहँदैनन्। निर्गुण भक्ति भनेको यही हो, सबैमा श्रेष्ठ भक्ति पनि यही हो। अध्याय 21, गुण दोष व्यवस्थाको स्वरूप र रहस्य। भगवान भन्नुहुन्छ, हे उद्धव, सबै तत्त्व समान हुन्, तर राम्ररी बुझ्नका निमित्त यिनको भेद पनि बताइएको छ। हे उद्धव, कृष्णसार मृग र ब्राह्मण नभएको देश अशुद्ध हुन्छ। शुद्ध समय त्यही हो जुन बेला शुभ कार्य हुन्छ। एउटा व्यक्तिलाई गुणका रूपमा रहेको कुरा अर्कालाई दोष हुन सक्दछ। कुन गुण हो र कुन दोष हो भन्ने कुरा कल्पित मति मात्र हो। श्रुतिफल श्रेयका निमित्त हो। जसरी बालकलाई औषधिको महत्त्व हुन्छ, वास्तविक कुरा नबुझेर फल प्राप्तिमा मात्र लाग्ने व्यक्ति मूर्ख हुन्छन्। यस्तो हुँदा पनि त्यस्ता व्यक्ति आफ्नो सुखका निमित्त पितृ र भूतलाई सम्झेर हिंसा गर्दछन्। उनीहरू भन्दछन्, हामी यज्ञ गरेर स्वर्ग जान्छौँ, त्यसपछि धनी भएर जन्मन्छौँ। त्यस्ता व्यक्तिले मेरो चर्चा सुने तापनि कान थुन्दछन्। वेद परोक्ष छ, शब्द ब्रह्म सिन्धु जस्तै अति नै दुर्बोध पनि छ। यसबाट स्वर आदि थरी थरी छन्दहरू निस्के। तिनीहरू सबैले मेरै ओत लिन्छन्। नेति नेति भन्दै आखिर ती ममा नै शान्त हुन्छन्। अध्याय 22, तत्त्वहरूको सङ्ख्या र पुरुष प्रकृति विवेक। उद्धव सोध्नुहुन्छ, हे भगवान, तत्त्वको सङ्ख्यामा मतभेद रहेको देख्दछु। कोही 26 मान्दछन् भने अन्य कोही 9 र 16 भएको मान्दछन्। हजुरले 28 तत्त्वको चर्चा गर्नुभयो, यस्तो भिन्न भिन्न मत कसरी हुन गयो? भगवान भन्नुहुन्छ, हे उद्धव, ऋषिले भनेको वाक्य ठिक हो। उनीहरू पनि मायामा परेर बोल्दछन्। यी सबै सङ्ख्या युक्तियुक्त नै रहेका छन्। उद्धव फेरि भन्दछन्, प्रभो, प्रकृति र पुरुष भिन्न छन्, तर ती किन एक जस्तै देखिन्छन्? श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, नेत्रेन्द्रिय रवि रूप यी तीन आपसमा सापेक्ष छन्। एउटा नभएमा अर्काको सिद्धि हुँदैन। जसरी सूर्य मुक्त छ, त्यस्तै प्राकृत वस्तुप्रति आत्मा मुक्त छ। प्रकृति र पुरुषको भिन्न भिन्न गति यही हो। आत्मा ज्ञान स्वरूप छ, यो एक छ। भेद गरेर यसलाई छ वा छैन भनिन्छ। जुन जीव मदेखि विमुख छ त्यही नै वाद विवाद गरेर लड्दछ। उद्धव सोध्नुहुन्छ, हे प्रभो, हजुरप्रति विमुख जीवले नाना थरी रूप लिन्छन्, आत्मा कसरी जन्म र मरणमा हिँड्दछ? श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, मन कर्ममय छ। यो एउटा शरीरबाट छुटेर अर्कोमा जान्छ। आत्मा त्यसकै पछि पछि लागि आएको जस्तै मानिन्छ। विषयको ध्यान गर्दा गर्दै त्यसको स्मृति नष्ट हुन्छ। विस्मृति मरण हो भने स्मृति जन्म हो। यी दुवै स्वप्नका मनोरथ तुल्य हुन्छन्। प्रकट हुँदा जन्मेको मानिन्छ भने गुप्त हुँदा मरेको मानिन्छ। वास्तवमा जीव न जन्मन्छ न त मर्दछ, यो भ्रान्ति मात्र हो। जसरी वृक्षको उम्रने, बढ्ने र पाक्ने, फल्ने, नासिने आदि घटना देख्ने साक्षी अर्कै हुन्छ, त्यसरी नै शरीरको जन्म मृत्यु आदि अवस्था जान्ने जीव त्यसदेखि भिन्न हुन्छ। त्यही नै जीव स्वरूप हो। एकजनाले गाएको स्वर सुनेपछि अरूले पनि त्यसरी नै गाउँछन्। त्यसरी नै जीव गुणमा लागेर मस्त हुन्छन्। जीव निष्क्रिय भए पनि त्यसले कर्म गर्दछ। जल चल्दा वृक्ष चले जस्तै यो संसार सबै झुटो सपना हो। तसर्थ भोग विलास छोडेर संसारलाई मिथ्या जानी दुष्टहरूको मार र निन्दा समेत सहेर तिमी आत्मा जस्तै बन। उद्धव भन्नुहुन्छ, हे प्रभु, भक्त नभएसम्म दुष्टहरूको मार र गाली कसरी सहने? किनकि प्रकृति सधैँ बलवान रहेको हुन्छ। अध्याय 23, तितिक्षु ब्राह्मणको कथा। भगवान भन्नुहुन्छ, हे उद्धव, कुनै समयमा दक्षिण दिशामा एक ब्राह्मण थिए। उनको स्वभाव कामी र क्रूर थियो। उनी अति लोभी थिए। सम्पत्ति त थियो, तर त्यसको सदुपयोग गर्न जानेनन्। न आफू खान्थे न त परिवार तथा अरूलाई खान दिन्थे। उनी यज्ञ पनि गर्दैनथे। उनीसँग देवता तथा बन्धुबान्धव सबै चिडिए। समय बित्दै जाँदा उनको सम्पत्ति पनि सबै सकियो। पछिबाट उनलाई पश्चाताप भयो। उनले मनमा नै भन्न थाले, अहो, मैले मफतमा धन कमाएँ, तर न धर्म गरेँ न धन सम्पत्तिको राम्रोसँग उपयोग गरेँ। कृपण व्यक्तिको धनले उसलाई नरकमा पुर्याउँछ। मैले यही वास्तविक कुरा अर्थबाट त अनर्थ पो हुँदो रहेछ, कनिकाका निमित्त पनि युद्ध हुँदो रहेछ, क्षणभरमा नै आफ्ना आत्मीय जनसँग पनि मारामार हुँदो रहेछ। अब म माथि पक्कै हरि खुसी हुनुभएछ, त्यसैले म आज यो स्थितिमा पुगेँ। अब म तपस्या गरेर सन्तुष्ट बन्दछु। यसरी ती ब्राह्मणको सोचाइमा ठुलो परिवर्तन आयो। ब्राह्मणले वैराग्य प्राप्त गरे, उनी भिक्षु बने, कुनै विशेष लक्ष्य नलिई हिँड्न थाले। त्यस अवस्थामा पनि केही दुष्ट प्रकृतिका व्यक्ति आएर उनलाई दुःख दिन थाले। कोही कमण्डलु खोज्छन् त कोही व्यक्तिले वस्त्र र पात्रहरू चलाइदिन्छन्। उनको शरीरमा पिसाब गरिदिन थाले, थुक्ने पिट्ने र बाँध्ने पनि गर्न थाले। अन्य केहीले उनलाई ढोगी भन्न थाले, केहीले उनलाई बकुलो भने। हरि हरि। कोही उनका नजिकमा गएर वायु त्याग्न थाले। यस्तो दुःख पाएपछि ब्राह्मणले धैर्य लिएर केही भन्न थाले। ब्राह्मण भन्दछन्, सुख र दुःखका कारण देवता, कर्म, आत्मा, काल, ग्रह आदि कोही होइनन्। ती ब्राह्मणले वैराग्य प्राप्त भयो र ज्ञान प्राप्त भयो। त्यसपछि उनले चाहिँ नि एउटा गुनगुन गरेर एउटा गीत गाए, अब जसलाई भिक्षु गीत अथवा भिक्षु गीता भनिन्छ। सुख र दुःख के छ त त्यसको मर्म भन्दा ब्राह्मण भन्दछन्, सुख र दुःखका कारण देवता, कर्म, आत्मा, काल, ग्रह आदि कोही होइनन्। एउटा मन नै यी सबैको कारण हो। मनले नै संसार रूपी चक्र चलाउँछ। मनलाई वशमा राख्नु नै यम नियम आदिको अन्तिम ध्येय हो। जुन व्यक्तिले मनलाई वशमा राख्न सकेको छ त्यही नै विजेता हुन्छ, देवता पनि त्यही नै हुन्छ। सुर, नर, ग्रह, कर्म र कालले आपसमा सुख दुःख दिन्छन्। आत्मा यसको कारण होइन। सुर, नर, जग र प्रकृति यसका कारण हुन्। प्रकृतिले प्रकृतिलाई नै सुख दुःख दिन्छ भने दण्ड कसलाई दिने? आफ्नो जिब्रो टोकेको अवस्थामा कसलाई दण्ड दिने? यस्तो कुरा जानेर अब म हरिको सेवा गर्छु र भवसागरदेखि तर्छु। भगवान भन्नुहुन्छ, हे उद्धव, यसरी सन्यासी बनेका ब्राह्मणले दुष्टबाट दुःख पाए तापनि क्रोधलाई जितेर मनमाथि नियन्त्रण राखे। तिमीले पनि मनमाथि नियन्त्रण राखी सबै कुरा ममा नै लगाउनु पर्दछ। योगको गति यही नै हो। अध्याय 24 सांख्य योग। भगवान भन्नुहुन्छ, हे उद्धव, प्रारम्भमा एकमात्र ईश्वर थियो। उसले प्रकृति र पुरुषको रूप लियो। महत अहम गुण र कालको रचना भयो। त्यसपछि ब्रह्माण्ड बन्यो। मेरो नाभिकमलबाट ब्रह्मा जन्मे। उनले अपार सृष्टि गरे। प्रकृति र पुरुष सबैमा टम्म रहेका छन्। यी सबै वस्तु विकार मात्र हुन्। जब मैले विश्वलाई नै समेट्न खोज्दछु त्यति बेला निज निज कारण मिलेर यी सबै एउटै शेषमा परिणत हुन्छन्। हे उद्धव, सांख्ययोग भनेको यही हो। अध्याय 25 तीन गुणहरूका वृत्तिको निरूपण। भगवान भन्नुहुन्छ, हे उद्धव, सात्विक, राजस र तामस गुण एक न एक सबैमा रहेका हुन्छन्। सत्वगुण बढेमा सुख र शान्ति हुन्छ। रज र तमोगुण बढेमा प्राय दुःख नै हुन्छ। तप, सुख, पूजा, भोजन, वास, श्रद्धा सबै तीन थरी छन्। यी सबैलाई ममा लगाएमा व्यक्ति मेरो भक्ति गरी निर्गुण बन्दछ। भजनको माध्यमबाट रज र तमोगुणलाई सात्विक सेवाबाट जित्नुपर्दछ। सत्वगुण जितेपछि अन्तमा मानिसलाई आत्मगति प्राप्त हुन्छ। अध्याय 26 पुरुरवाको वैराग्योक्ति। भगवान भन्नुहुन्छ, हे उद्धव, विज्ञ मनुष्यले कहिल्यै कामी व्यक्तिको सङ्गत नगरोस्। अन्धाको पछि लाग्ने अन्धो व्यक्ति अवश्य खाल्टोमा खस्दछ। पुरुरवा उर्वशीसँग प्रेममा फसे, उनीसँग पछि वियोग भयो। अन्तमा पुरुरवाले अप्सरलोक पनि प्राप्त गरेका थिए। वैराग्य प्राप्त भएपछि पुरुरवाले गीत गाउन थाले, जसलाई ऐल गीता भनिन्छ। पुरुरवा भन्दछन्, अहो, स्त्रीसँग खेल्दा खेल्दै मेरो धेरै आयु गइसकेछ। उर्वशीको पुतली जस्तै बनेर रहेँ म। दिन र रात बितेको पनि थाहा पाउन सकिएन। जसको मनलाई स्त्रीले खिचेका हुन्छन् तिनलाई विद्या, त्याग, तपस्या आदिले केही गर्न सक्दैनन्। राजा भएर म गोरु र गधा जस्तै बनेछु। रगत, मासु, मल, बोसो र मूत्रको थुप्रोका रूपमा रहेको शरीरलाई पनि मानिसहरू अहो कस्तो राम्रो भन्ने गर्दछन्। धिक्कार छ यस लोकलाई। यस्तो वैराग्य प्राप्त गरेर राजा पुरुरवा आत्माराम बनेर गृहत्याग गरी हिँडे। त्यसैले हे उद्धव, सज्जनलाई मेरै रूप सम्झेर उनीहरूको सङ्गत गर्नुपर्दछ। अध्याय 27 क्रियायोगको वर्णन। उद्धव भन्दछन्, हे प्रभु, अब क्रिया योगबारे आज्ञा गर्नुहोस्। भक्तले हजुरलाई कसरी पुज्छन्? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, मलाई मनपर्ने मूर्ति बनाई अथवा हृदयमा नै भक्तिभाव राखेर वैदिक वा तान्त्रिक विधिले भक्तिपूर्वक मेरो पूजा गर्नु, आत्मस्वरूपी जीवकलाको हृदयमा ध्यान गर्नु, मलाई कमलपत्रको बीचमा सम्झेर पूजा गर्नुपर्दछ। मन्त्र पढी पूजा गरेर श्रृङ्गार गर्नुपर्दछ। पछिबाट शस्त्र र पार्षद देव र चिन्हहरूको पूजा गर्नुपर्दछ। मेरो विग्रहको ध्यान गर्दै अग्निमा हवन गर्नुपर्दछ। नाचगान र अभिनय गरेर केही क्षण यसैमा तन्मय रहनु पर्दछ। स्तुति गर्दै प्रभुको पाउ समातेर हे मुरारी, मेरो रक्षा गर्नुहोस् भन्नुपर्दछ। पूजा विसर्जन गरिसकेपछि प्रसाद लिनुपर्दछ। हेर उद्धव, म संसारमा जहाँसुकै छु मन्दिर बनाई मेरो मूर्तिको स्थापना गर्नुपर्दछ। पर्वहरूमा नित्य मेरो पूजा गर्नुपर्दछ। यस्तो कर्म गर्ने भक्तको मेरै रूप हुनेछ। हरि हरि। अध्याय 28 परमार्थ निरूपण। भगवान भन्नुहुन्छ, हे उद्धव, मानिसले परनिन्दा र स्तुति नगरोस्, किनकि आत्माको रूप एउटै हुन्छ। भक्तिद्वारा तत्त्व बुझेर देह आदिलाई नश्वर सम्झोस्। प्रभुको यस्तो वचन सुनेर उद्धव भन्नुहुन्छ, हे प्रभु, आत्मा स्वयं सिद्ध हो र साक्षी पनि हो। शरीर जड र असत हो। यस अर्थमा हेर्दा जन्म र मरण कसको हुन्छ र सृष्टिमा को पर्दछ? उद्धवको यस्तो प्रश्न सुनेपछि दया राखी श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, अहंकारको जन्म मरण हो, आत्मा शरीरको होइन। सम्पूर्ण विश्व स्वप्न जस्तै हो, तर पनि यसको ध्यान गरे गुडिन्छ। देहेन्द्रियमा रहेको आत्माले जब म हुँ भन्दै अहंकार गर्दछ, त्यति बेला जीवले लिङ्गरूपी शरीर धारण गर्दछ। कालद्वारा यो घुम्दछ। अहंकारको जरा हुँदैन, यसका विविध रूप हुन्छन्। ज्ञानद्वारा यी सबै कुरा काटेर असङ्गी भएर रहनु पर्दछ। कुण्डलमा सुन जस्तै म सबैमा रहेको छु। संसार देखिरहन्छ, तर अन्तमा रहने म मात्र हो। भक्तिद्वारा पाप नाश नगरेसम्म सङ्ग त्याज्य हुन्छ, नत्र कुयोगीलाई यसले खाडलमा हाल्दछ। योगीहरूले विघ्न हटाउनका निमित्त प्रभुकै अर्थात् मेरै कीर्तन गर्नुपर्दछ। सबै वृत्ति ईश्वरमा नै लगाउनु पर्दछ। यसो गरेमा विघ्न जति भाग्दछन्। अध्याय 29 भागवत धर्मको निरूपण र उद्धवको बदरिकाश्रम गमन। उद्धव भन्नुहुन्छ, हे कृष्ण, अज्ञानीहरूका निमित्त मलाई यो योग दुष्कर लाग्दछ। त्यसैले संसार रूपी चक्रबाट पार पाउने सजिलो उपाय आज्ञा होस्। भगवान श्रीकृष्ण भागवत धर्मबारे भन्नुहुन्छ, हे उद्धव, जब अब मेरो धर्म श्रद्धापूर्वक सुन। यस मार्गप्रति पाउ बढाएमा मानिसले सुखसँग जीवन बिताउन सक्दछ। उसले दुर्जर काललाई पनि जित्न सक्दछ। मलाई सम्झेर जीवले कर्म गरोस्। यसो गरेमा उसको मन ममा नै रमाउँछ। नरसुर दैत्य जो भए पनि भक्तहरूकै आश्रय लिनु श्रेयस्कर हुन्छ। एक्लै वा धेरै व्यक्ति जम्मा भएर मेरो उत्सव र पर्व मनाओस्, कीर्तन र नाच गरोस्। सबैमा मेरो रूप सम्झेर आदर सत्कार गरोस्। सबैमा म व्याप्त रहेको देखोस्। आकाश जस्तै भित्र बाहिर जताततै म रहेको हुन्छु। ब्राह्मण, पुलकस अर्थात् चाण्डाल, क्रूर, दयालु, झिल्को, चोर, सूर्य सबैप्रति समभावले हेरियोस्। तब मात्र हेला ईर्ष्या जति दूर भाग्दछन्। म ठुलो हुँ, यो नीच हो भन्ने दैहिक दृष्टि कसैप्रति राख्नु हुँदैन। हाँस्ने व्यक्तिहरू हाँसिरहन् तापनि आफूले कुकुर, गधा र पुल्कसलाई पनि प्रणाम गरोस्। सबैमा समभाव राखोस्। सम हुन नसक्दासम्म सारा वृत्ति दिएर सेवामा लागोस्। सबै कुरा ममा नै अर्पण गरोस्। सबैमा श्रेष्ठ धर्म पनि यही हो। यसमा लागेपछि तल गिर्नु पर्दैन। बाठो व्यक्तिले यही कुरालाई मनन गर्नु पर्दछ। बुद्धिमानले यसैलाई बुद्धियुक्त ठान्नु पर्दछ। भक्तिको माध्यमबाट मनुष्यले नश्वर शरीरद्वारा सत्य अमृत प्राप्त गर्दछ। सबै कर्म छाडेर ईश्वरमा आत्मसमर्पण गर्नु पर्दछ। यति गरेमा ऊ आत्मामा मिल्दछ। जुन व्यक्ति नास्तिक, षट् दुष्ट तथा अभक्त छन् तिनलाई यो धर्म दिनु हुँदैन। भक्ति छ भने स्त्री तथा शूद्रलाई पनि यो ज्ञान दिन सकिन्छ। उद्धव भन्नुहुन्छ, हे श्रीकृष्ण, अब मेरो मोह जति भाग्यो, मैले हजुरको निर्मल रूप देखेँ। अब मलाई निर्मल भक्तिको कुरा आज्ञा होस्। उद्धवको यस्तो कुरा सुनेर श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, अब तिमी बद्रिकाश्रममा जाऊ। यो उपदेश मनन गरी ममा मन लगाएर शान्त भई बस। पछि तिमी मेरो धाममा पुग्नेछौ। उद्धवले पनि रुँदै रुँदै प्रभुको पाउ पखाल्नुभयो। बारम्बार प्रभुका लीला सम्झेर दिन बन्नुभयो। अन्तमा प्रभुका खराउ लिएर उद्धव बद्रिकाश्रमतिर लाग्नुभयो। हरि हरि।
जसले कृष्णावतार लिएर यस धरतीमा प्रकट भई वेदको सार झिकेर भक्तहरूलाई प्रदान गर्नुभयो, त्यस्ता श्री कृष्णचन्द्र भगवानका पदमा म प्रणाम गर्दछु, अर्थात् हामी सबै प्रणाम गर्दछौँ। भव भयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृतुपजहरे भृङ्गवद वेद सारम् अमृतमुदधि तस्यापायद भृत्य वर्गान् पुरुषमृषभ माध्यम कृष्ण संज्ञं नतोऽस्मि। हरि हरि। पुरुषमृषभ माध्यम कृष्ण संज्ञं नतोऽस्मि। अध्याय 30 यदुकुलको संहार। सुत भन्नुहुन्छ, हे शौनकादि हो, द्वारकापुरीमा उत्पात हुन लाग्यो। त्यो कुरा श्रीकृष्णले सबैलाई जानकारी गराउनुभयो। स्त्री र शिशुहरू सबै शङ्खोद्धारतर्फ गए। यादवहरू प्रभास क्षेत्रमा गए। वारुणी मदिरा पिएर सबै मत्त भए। यादवहरूको आपसमा युद्ध पर्यो। बलराम र श्रीकृष्णले सबैलाई सम्झाउनुभयो, तर श्राप परेको हुँदा कसैले पनि सम्झेनन्। यो प्रभुकै लीला थियो। सबै कार्य समाप्त भएकोदेखि आफ्ना धामको चिन्तन गर्दै बलरामले योगद्वारा देहत्याग गर्नुभयो। आफ्ना प्यारा दाजुको त्यो स्थिति देखेपछि हरिले पनि शान्त भएर सुन्दर रूपले पिपलका रुखमुनि मौन अवस्थामा रहनुभएको थियो। प्रभुको चतुर्भुज स्वरूप हो। सोही अवसरमा जरा नामको व्याधाले मृग जस्तै ठानेर प्रभुलाई बाण चलायो। त्यस बाणमा यदुकुल नाश गर्ने मुसलको अवशेष बचेको थियो। हरि हरि। श्रीकृष्णलाई चिनेपछि व्याधा प्रभुका शरणमा परी दरदरी रुन लाग्यो। उसलाई सान्त्वना दिँदै प्रभुले उसलाई वैकुण्ठतर्फ पठाइदिनुभयो। भगवानका सारथी दारुक त्यहाँ आइपुगे। दारुकलाई यो समाचार लिएर द्वारकातर्फ जाने आदेश दिनुभयो। अध्याय 31 श्री भगवानको स्वधाम गमन। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, शिव ब्रह्मा सूर्य आदि सबै श्रीहरिको शुभ प्रयाण हेर्न आए। भगवान सदेह आफ्नो धामतर्फ जानुभयो। सबै हर्षित भए। उता द्वारकामा देवकी, रोहिणी, वसुदेव सबैले यो खबर सुने। उनीहरू सबैले क्रमशः प्राण त्याग गर्न थाले। अन्य स्त्रीहरू पनि पतिसँगै जले। रुक्मिणी आदि रानीहरू प्रभुकै रूप बनेर अग्निमा प्रवेश गरे। बाँकी भए जति परिवारजनलाई लिएर अर्जुन आफ्नो राज्यतर्फ लागे। वज्रनाभलाई मथुरा र हजुर परीक्षितलाई हस्तिनापुरको राज्यासन दिएर पाण्डवहरू पनि महापन्थतिर लागे। जसले यो चरित्र पढ्दछ ऊ संसारबाट तर्दछ। हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। भवभयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृतुपजहरे भृङ्गवद वेदसारं अमृतमुददितश्चापायद्भृत्य वर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुख निभृत चेतास्तद्विधस्तान्यभावो व्यजित रुचिरलीला कृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। चिरमिह वृजिनातस्तप्यमानोऽनुतापै रवितृषषडमित्रो लब्धशान्तिः कथञ्चित् शरणद समुपेतास्त्वत्पदाब्जं परात्मन् न भयमृतमशोकं पाहि मापन्नमीश, न भयमृतमशोकं पाहि मापन्नमीश। जय बोलो श्रीमद्भागवत महापुराण की जय, सत्य सनातन वैदिक धर्म की जय, श्री राधा सर्वेश्वर भगवान की जय, राजदेव पशुपतिनाथ की जय, जगत जननी राधा जी की जय, वृंदावन बिहारी लाल की जय, जय जय श्री राधे।